हेलो एभ्रिवान, फेरि पनि स्वागत छ। हामी कुण्डली अध्ययनकै दौरानमा छौँ। फेरि पनि हामीले चाहिँ एकजना दाईको चाहिँ कुण्डली अध्ययन गर्न गइरहेका छौँ। उहाँको जन्म 2052 साल कार्तिक 8 गते, समय बिहानको 8:20 बजे, पोखरा जन्मस्थल। त्यो डेटाको आधारमा चाहिँ बनेको कुण्डली हामीले यहाँ देख्न सक्छौँ। हामीले उहाँको कुण्डलीमा रहेको ग्रह स्थितिको बारेमा सुरुमा विश्लेषण गरौँ। उहाँको प्रश्नमा जानुभन्दा अगाडि पनि ग्रह स्थितिमा चाहिँ लग्नमै हामीले क्लियरली देख्न सक्छौँ, मङ्गल देखिन्छ, स्वराशिको मङ्गल, किन भन्दा वृश्चिक राशिको स्वराशि हो र गुरु पनि मङ्गलसित गुरु मङ्गलको योग बनाएर बसेको छ लग्नमा। त्यस सँगसँगै स्वराशिको शनि, तर वक्री शनि, अनि त्यससँगै छैटौँ घरमा केतुको प्रभाव देखिन्छ मेष राशिमा। त्यस सँगसँगै हामीले यहाँ जाँदाखेरि भनेको यसमा बुध चाहिँ उच्चको बुध देखिन्छ, स्वराशिको बुध, अनि सूर्य, शुक्र, बुध, राहु चारवटाको स्थिति चाहिँ भनेको बाह्रौँ भावमा देखिन्छ। बाह्रौँ भावमा सूर्य नीचको, तर शुक्र स्वराशिको कारणले सूर्य नीच भङ्ग योग पनि छ त्यसमा। अब चलितमा हामीले हेर्नु पर्यो भने चलितमा चाहिँ हामीले देख्न सक्छौँ कि शनिले पञ्चमको फल दिइरहेको छ, गुरुले दोस्रोको फल दिइरहेको छ, गुरुले स्वराशिको फल दिइरहेको छ। त्यससँगै चन्द्रमा पनि हामीले यसमै तुला राशिमै देख्छौँ, त्यहाँ अहिले यहाँ धेरैवटा भएर अहिले छुटेछ। अब तर चन्द्रमाले फल फेरि लग्नको दिइरहेको छ, शुक्रले पनि फल लग्नको दिइरहेको छ। त्यससँगै बुध र सूर्यको चाहिँ बुधादित्य योग सँगसँगै राहु र सूर्यको ग्रहण दोष र बुध र राहुको जड दोष, यति यो पनि अवस्था देख्न सकिन्छ। अब ग्रह स्थितिमा हेर्दा लग्न 4 डिग्रीमा छ, धेरै नै कमजोर देखिन्छ। सूर्य 8 डिग्रीमा ठिकठिकै छ। अरू लगभग भनेको शनि र शुक्र चाहिँ अलि कमजोर हुँदै गइरहेको जस्तो देखिन्छ, अरू लगभग ठिक ठिकै छ। किन भन्दा राहु र केतु पनि अब बाल अवस्थामै छन्, 3 डिग्री भनेको। अब प्रश्नमा जाउँ। प्रश्नमा जाँदाखेरि जब कस्तो हुन्छ भनेर उहाँले पहिलो प्रश्नै गर्नुभएको छ। जब अब शनिको र हामीले मङ्गलको स्थिति हेऱ्यौँ भने मङ्गलको चार दृष्टिले चाहिँ हामीले यहाँ आइपुग्छौँ। मङ्गल र शनिको चाहिँ मङ्गलले शनिलाई दृष्टि गरेको छ, यसले टेक्निकल फिल्ड होइन, टेक्नोलोजीमै यसले फोकस गराउँछ, त्यससँगै रिलेटेड भएर गर्दा नै राम्रो देखिन्छ। अब कर्मको स्वामी गएर बाहिर बसेको छ, यसले बाहिर तपाईँले आउटसोर्सिङको कामहरू गर्नुभयो भने पनि फाइदा गराइदिन्छ। अनि अब बिजनेसको पनि उसमै गएर बसेको छ बाहिर, अब त्यो पनि त्यसले पनि के फोकस गराउँछ भन्दा तपाईँले यदि बिजनेस पनि बाहिर रिलेटेड काम गर्नुभयो भने, बाहिर रिलेटेड गरेर बिजनेस गर्नुभयो भनेको अब्रोड होइन बाहिर भनेको। अनि यो पञ्चम के अरे दशमेश कर्मको स्वामी पनि बाहिर गएको कारणले गर्दा तपाईँले बाहिरको काम गर्नुभयो भने तपाईँलाई फाइदा देखिन्छ। अब जब चाहिँ टेक्निकल फिल्डकै जब हुने चान्सेस राम्रो छ, किन भन्दा मङ्गल र शनि कि त गुरुले गर्दा तपाईँले कतै पढाउनु ओर्न पनि लाग्नु हो भने यसले पनि सहयोग चाहिँ गर्छ, किन भन्दा लग्नको गुरुले मान्छेलाई विद्वान बनाइदिन्छ, त्यो चिज पनि बुझ्न सकिन्छ होइन। कि त पढाउनु पऱ्यो कि त अब जब नै गर्नु पऱ्यो, जब पनि टेक्निकल फिल्डकै जब राम्रोको चान्सेस देखिन्छ। अरू भनेको प्रश्न ल जब कस्तो हुन्छ भन्नुभएको छ, खासै प्रश्नहरू धेरै त छैनन्। फ्युचरमा घर परिवारसँगको रिलेसनसिप कस्तो हुन्छ भन्ने कुरो छ। फ्युचरमा पनि अहिले पनि यो शनिले गर्दा परिवारसँगको सम्बन्ध त्यति राम्रो हुनुहुँदैन, आफ्नै कारणले घरमा घर झै झगडा आउने होइन, परिवारसँग चाहिँ राम्रो त्यति राम्रो कम्प्याटिबिलिटी देखिन्न। अब चन्द्रमा र सूर्यलाई नै राहुले चाहिँ बाह्र भावमा गएर पीडित गरिदिएको छ। यस्तो हुँदाखेरि चाहिँ ड्याडी मम्मीसँग पनि कम्पेरिटिभली दुवैजनासँग नै त्यति राम्रो रिलेसन बनाइदिँदैन होइन। अब झन् सूर्य र चन्द्रमा छ, यसले चाहिँ औँसी तागा औँसीको बेलाको जन्म देखाइदिन्छ। त्यस्तो हुँदा पनि आफ्नो मेन्टल स्ट्रेस त भइहाल्यो, त्यो कहीँ जाँदैन, त्यो त आफ्नो मेन्टल स्ट्रेस बसिरहेको छ, जहिले स्ट्रेस हुने हो। तर अब परिवारसँग पनि भनेको ड्याडी मम्मीसँग पनि त्यति राम्रो कम्प्याटिबिलिटी नहुने जस्तो सिनारियो चाहिँ हुन्छ। अब परिवारसँग ठिक ठिकै हुन्छ, सहयोग साथ सहयोग हुन्छ, तर सँगै बस्ने ओर्ने होइन त्यस्तो भयो भने चाहिँ फ्यामिलीमा खटपट आइदिन्छ क्या। सँगै बस्ने योग पनि यो शनिले गर्दाखेरि त्यति परिवारसँग बस्ने चान्सेस पनि अलिक कम देखिन्छ, अलिक घरबाट टाढा टाढै। अनि यो शनिले गर्दा विदेश जाने मोड जस्तो धेरै आउँछ। चतुर्थ चतुर्थ घरको स्वामीले चाहिँ के अरे शनिले चाहिँ मान्छेलाई विदेश लान खोज्छ कि, जहिले विदेश जाउँ विदेश जाउँ विदेश जाउँ, यहाँ त केही भएन भन्ने खालको मात्रै थट आउँछ। त्यो चिजलाई पनि अब बुझ्नु, विदेश गए पनि ठिकै छ, किन भन्दा कर्मको स्वामी विदेशमै छ, अनि त्यसपछि तपाईँको बिजनेस पनि छ विदेशकै घरमा, अनि पर्मानेन्ट विदेशको स्वामी गएर लाभमा छ होइन। स्वदेशको पति स्वदेशमै हो हुन त, तर बक्री छ, यसले गर्दा स्वदेशमा त्यति राम्रो फलिफाप हुन सकिन्छ भने विदेश जाने, अझै सकिँदैन भने विदेशको काम नेपालमा गर्ने होइन, अझै सकिँदैन भने विदेशको सामान नेपालमा बेच्ने, त्यो गऱ्यो भने अझै सफल देखिन्छ। कि नभएदेखि विदेशको स्टुडेन्टलाई यहाँबाट पढाए पनि हुन्छ, किन भन्दा जुपिटर लग्नमा चाहिँ यसले मान्छेलाई आफ्नो ज्ञानमा चाहिँ अलि राम्रो निखरता लिएर आइदिन्छ, आफूले जानेको चिज चाहिँ अलि धेरै नै हुन्छ भनौँ न, अरूलाई सिकाउन सक्ने खुबी पनि राम्रो बनाइदिन्छ यसले गर्दा। त्यही हो। बिए कहिले गर्दा राम्रो होला भन्नुभएको छ। बिए गर्नको लागि तपाईँ माङ्गलिक हुनुहुन्छ, प्योर माङ्गलिक लग्नमै मङ्गल, अब यो आफ्नै स्वराशीको मङ्गलले माङ्गलिक हुँदैन भन्ला होइन, तर माङ्गलिक हो यो। यसले गर्दा तपाईँको विवाहको मिनिमम पनि 28 पछि नै हुनुपर्छ, किन भन्दा माङ्गलिक हुनुहुन्छ, 28 पछि गर्दा राम्रो हो। सप्तम भावमा हेरेको छ फेरि यसले गर्दा अलि इगोको समस्या गराइदिन्छ मङ्गलले, अनि सँगसँगै गुरु पनि छ, मैले बाहेक अरूले कसैले जान्दैन, मलाई नै आउँछ भन्ने खालको भावना चाहिँ अलि बढी विकसित हुने कारणले गर्दा अलि आफ्नो इगो, आफ्नो एङ्गर होइन, पेसेन्स राख्ने काम चाहिँ राम्रो गर्नु। पेसेन्स पनि धेरै कम देखिन्छ यस्तो हुँदा, जे चिज पनि हुत्तिहालौँ गरिहालौँ होइन। अनि त्यसपछि सिनारीयोसँग जस्तै केही अपर्चट जस्तै डिफेन्सहरू, कलेजकै डिफेन्सहरूमा पनि एउटा भन्नुपर्दाखेरि त्योसँग सिनारीयो मिलाउने हो भने मान्छे आत्तिने खालको हुन्छ कि, ओहो के हुने हो भनेर आफूलाई चाहिँ जति सक्दो त्यो काममा चाहिँ निखारता दिनको लागि पनि आत्तिने खालको हुन्छ क्या, चिल पारामा नबस्ने, अलिक बढी आत्तिने होइन, धैर्यता कम देखिन्छ। त्यसकारण अब यो विवाह गर्दा नि कुण्डली मिलाउनु पर्यो। अनि विवाहको लागि हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ भने अहिले तपाईँको शनिको महादशामा हुनुहुन्छ। शनिको महादशा भनेको तपाईँको 2029सम्म हो। अब यो कुण्डलीमा शनिको महादशा not good, किन भन्दा गुरु र मङ्गल कि त चन्द्रमाको महादशा गुड हुन्थ्यो, तर यो चतुर्थ घरमा बसेको छ, यसले फ्यामिलीसँग नै हो डिस्प्युट अलिक बढी क्रिएट गर्ने। अनि फेरि यो तेस्रो घरको पनि मालिक शनि नै हो, यसले गर्दा अलिक बढी सङ्घर्ष, काममा ढिला सुस्तीदेखि लिएर यस्ता चिजहरू चाहिँ बढी फेस गर्नुपर्ने हुन्छ। आफूले आँटेको कामभन्दा पनि ढिला हुन्छ, 7 8 9 10। अनि यो शनिले गएर लग्नमा हेरेको छ, चाहिएको चिजभन्दा सधैँ ढिला हुन्छ। जस्तै तपाईँले चाहिँ चाहनुभएको चाहिँ केही गर्न खोज्नु भएको चिज चाहिँ जस्तै भनौँ न 2020मा केही गर्न खोज्नु भएको छ, 2020मा चाहिँ त्यसको रिजल्ट निस्किनु पर्ने, तर तपाईँलाई चाहिँ शनिले गर्दा 2021-22 पुर्याइदिन्छ कि, भनेको डिले चाहिँ यसले इन्क्रिज गराइदिन्छ, तपाईँको जीवनमा ढिला सुस्ती गराइदिन्छ यो शनिले गर्दा। हुन्छ त्यो तपाईँले चाहेको चिज हुन्छ, 100% हुन्छ, सक्सेस हुन्छ, तर डिले के जहिले ढिला नै ढिला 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 हुन्छ। त्यही भएर विवाहलाई नि शनिले पनि दृष्टि गरेको छ मङ्गललाई, त्यसकारण पनि विवाह त तपाईँको 29-30कै अराउन्ड पुग्छ, चान्सेस त्यतिखेरलाई राम्रो देखिन्छ होइन। अब 29-30 भनेको तपाईँको 1995 भने चाहिँ तपाईँ त अहिले अब 21 5 5 1 6 21 र 6ले 27, लगभग 27 वर्ष भइसक्नुभयो होइन। अब आउने चान्सेस भनेको अझै 3 वर्षको लागि भनेको 21-24सम्मको लागि चान्सेसहरू, 24को लागि मङ्गल आउँछ ठ्याक्कै 2023देखि 2024, यो लगभग यो एक वर्षको सिनारी छ। 2023को फेब्रुअरीदेखि 2024को फेब्रुअरी मार्चसम्म चाहिँ, जनवरी मार्चसम्म चाहिँ चान्सेस राम्रो छ। त्यतिखेरको सम्मलाई चाहिँ तपाईँको विवाहको लागि अझै टाइम राम्रै देख्छु म चाहिँ। 2024 23 भन्दा नि अझै 24 हो, किन भन्दा शनिले पनि हेरेको छ, यसले 30 वर्ष पुर्याइदिन सक्ने चान्सेस राम्रो छ होइन, आफ्नो उमेरको 30 वर्ष पुर्याइदिन्छ। त्यही भएर विवाहको लागि अहिले तत्काल 1-2 वर्ष चाहिँ आत्तिहाल्नु नपर्ला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब विवाह कहिले हुन्छ भन्ने प्रश्न त लगभग क्लियर नै भयो हुनुभयो होला होइन। अब अर्को प्रश्न भनेको लभ परेर गर्दा राम्रो कि बुवा मम्मीले खोजेकोसँग गर्दा राम्रो छ, लभ म्यारेज गुड कि एरेन्ज म्यारेज भन्ने खालको प्रश्न हो। यसमा तपाईँले अब लभ म्यारेजै गर्न खोज्नुभयो भने लभमा जाँदाखेरि पनि तपाईँले यो शनि मङ्गलको र यो मङ्गलको चाहिँ माङ्गलिकको चाहिँ ब्यालेन्सिङ कुण्डली भेट्नुभयो होइन, त्यस्तोसँग चाहिँ रिलेसनसिप हुने साँठगाँठ आयो भने चाहिँ you can go होइन। लभ म्यारेज नभएदेखि अब फ्यामिली नै खोज्दा कुण्डली राम्रोसँग मिलाएर गर्नुपर्ने छ, यत्तिकै हुत्तिएर गर्नु त हुँदैन।
अब त्यही हो, विवाहको स्वामी पनि गएर बाह्रमा बसेको छ, यस्तो यसले गर्दा रोगी श्रीमती पर्ने पनि देखिन्छ। अनि स्पाई अलि बढी जासुसी गर्ने होइन, त्यस्तो खालको श्रीमती पनि चान्सेस छ। तर शुक्रले गर्दा लुक्स चाहिँ उहाँको धेरै राम्रो हुन्छ मिसेसको होइन, तपाईँको मिसेसको। अनि त्यसपछि अलि आर्ट, अलि त्यो आर्टिस्टिक कुरामा होइन, त्यस्तो चिजमा चाहिँ अलि इन्ट्रेस्टेड भएको मान्छे पनि हुनुहुन्छ होला, हुनुहुनेछ होइन। त्यही हो, शुक्र बाह्रमा जाँदाखेरि यसले पत्नीको रोगी हुने सम्भावना बढाइदिने हो। अलि हेल्थ चाहिँ ख्याल गर्नुपर्छ विवाहपछि। अनि सँगसँगै लभ म्यारेजको चान्सेस चाहिँ अब हेर्दाखेरि चान्सेस राम्रो छ, भेनस र चन्द्रमाले नि चान्सेस राम्रो क्रिएट गरिदिन्छ होइन। तर यस्तो हुँदाखेरि चाहिँ तपाईँले माङ्गलिक चाहिँ ब्यालेन्स गर्नु पऱ्यो कुण्डलीमा होइन, माङ्गलिक ब्यालेन्स गर्नु पऱ्यो। अनि त्यसपछि बाह्रौँ भावमा चतुर्ग्रह योग जसरी चारवटा ग्रहको योग बनेको छ, यसले गर्दा पनि तपाईँलाई अब चिडचिडाहट गराइदिने होइन, केही चिजमा स्थिर नबन्ने त्यस्तो खालको समस्या पनि यसले लास्टै क्रिएट गर्छ होइन। त्यो चिजलाई पनि तपाईँले ख्याल गर्नुपर्छ। अनि अलिक कम आत्तिनु पऱ्यो, पेसेन्स राख्नु पऱ्यो। अनि विवाहको लागि चाहिँ फ्यामिलीबाट हेर्दा पनि कुण्डली मिलाउनु पऱ्यो, आफूले खोज्दा पनि कुण्डलीलाई पहिला ब्यालेन्सिङ हुने खालको कुण्डली र माङ्गलिक चाहिँ ब्यालेन्स हुने खालको चाहिँ केटी खोज्नु पऱ्यो, लगभग त्यही हो होइन। अब हेल्थ कस्तो हुन्छ भन्ने कुरा छ। हेल्थको लागि तपाईँको केतु रोगेसमा चाहिँ यसले गर्दा तपाईँलाई रोग लाग्यो भने भेटिन धेरै गाह्रो हुन्छ होइन। तपाईँलाई केही भइहाल्यो भने डायग्नोसिस गर्न गाह्रो हुन्छ। हेल्थलाई केयर गर्नुहोस्। आँखाको समस्या यो सूर्यले दिन्छ, चन्द्रमाले गर्दा चिसोको समस्या दिन्छ। यो गुरु यहाँ जान्छ, यो गुरुको यहाँ जानु भनेको पेटको समस्या क्रिएट गराइदिने हो, लगभग त्यति नै हो। अनि हड्डीको समस्या शनिले गर्दा हड्डी पेन होइन, जोइन्ट पेनहरू पनि गराइदिन्छ, खुट्टा झमझमाउने होइन, यस्तो खालको समस्या पनि हुन्छ। त्यही हो होइन। अरू भनेको तपाईँको लगभग रोगको लागि त त्यति नै हुन्छ होला। अरू त्यस्तो समस्या भनेको त्यो धेरै लङ टर्म बस्ने भनेको केही रोग लाग्यो भने चाहिँ अलिक डायग्नोसिस हुन गाह्रो हुन्छ, त्यसलाई ख्याल गर्नुहोस् होइन। केही चिज रोग लाग्यो भने पत्ता लाग्नै गाह्रो हुन्छ। अनि हड्डी जोइन्टहरू पनि दुख्ने, अनि चिसोबाट पनि अलिक बच्नुहोस्, एलर्जी धुलो सुलोको एलर्जी पनि चान्सेस देखिन्छ, त्यो एलर्जीहरूबाट पनि बच्नुहोस्। आँखाको ख्याल गर्नुहोस्, पेट पनि यो गुरुले गर्दा पेटको समस्या नि क्रिएट गर्न सक्छ, अलिकति त्यसलाई पनि ख्याल गर्नुहोस्। पेटको समस्या नि अलिक पछि आउने चान्सेस राम्रै छ होइन। अब हामीले चलितमा हेऱ्यौँ भने मङ्गल चन्द्रको योग पनि छ, यो भनेको धनको लागि धेरै राम्रो छ। हुन त धनको लागि भेनसले पनि यहाँ बाह्रमा कारक हुन्छ, त्यसकारण पनि धनको लागि चाहिँ त्यति टेन्सन हुँदैन पनि, पैसाको लागि त्यति हुँदैन। यो भनेको स्वास्थ्यलाई अलिक ख्याल गर्नुपर्ने कुण्डली र विवाहलाई ख्याल गर्नुपर्ने कुण्डली, अरूसँगै त पर्फेक्टै छ। जबको लागि टेन्सन लिनै पर्दैन, हुन्छ। अहिले तपाईँको शनिको महादशामा अहिले तपाईँ तत्काल रनिङ भनेको शनिमा तपाईँ 2021 7 र अनि तपाईँ शनिमा चन्द्रमा चल्दै हुनुहुन्छ। फेरि तपाईँको अब चन्द्रमा तुला राशिको हुनुहुन्छ। तुला राशिलाई अब हुन त राहुले शनिले त्यति पीडित त गर्दैन होइन। अब शनिले राहुले त्यति हान्ने खालको त होइन यो, तैपनि समाउ स्ट्रेस चाहिँ जहिल्यै भइरहेको छ क्या। अनि अब शनि र चन्द्रमा छ, यो 2023 सम्ममा चन्द्रमा भनेपछि चन्द्रमा बाह्रमा छ तुला राशिमा। अब अहिले तत्काल हेर्दा 2022 को जनवरी पछिलाई अब अलि जब स्टेबिलिटीहरूको लागि चाहिँ, स्टेबिलिटीहरूको लागि चाहिँ तपाईँले यो लगभग 2029 पछिकै बुधकै महादशामा जानुपर्छ होला। किन भन्दा उच्चको छ यो होइन, तपाईँ यो उच्चको बुध हो, यो लाभेशमा उच्चको बुध भनेको धेरै राम्रो, पैसा कमाउने खालको कुण्डली हो, जब पनि हुन्छ होइन। 2029सम्म स्टेबिलिटी हुँदैन, यताउता गऱ्यो यताउता गऱ्यो, यो शनिले गर्दा थोरै डिले पनि गराइदिन्छ, स्यालेरीहरू अड्किने होइन, पैसाहरू कतै आउनुपर्ने पनि 2-3 दिन फस्दिने, त्यस्तो खालको सिनारी धेरै देखिन्छ। अनि यो चन्द्रमा र शनिमा चन्द्रमा चलेको हुन्छ होइन, शनिमा चन्द्रमा चलेको कारणले गर्दा चाहिँ स्ट्रेसको कुरा मैले गरिहालेँ। अब यो 2023सम्म चाहिँ अलि बढी चाहिँ ख्याल गर्नु पऱ्यो होइन खानकीहरूमा, किन भन्दा यो शनि र चन्द्रमा हुनेको रगत र हड्डीको कारक हो। यस्तो हुँदा एक्सिडेन्टको, यो शनिको महादशामा एक्सिडेन्टको चान्सेस पनि चाहिँ हुन्छ। किन भन्दा शनि र मङ्गलको चाहिँ 1 2 3 4 7 8 9 10, यो शनि र मङ्गलको चाहिँ डबल अलि भेहिकलहरू चलाउँदा अलि याद गर्नु पऱ्यो, चोटपटकहरूको चान्सेस पनि हुन्छ होइन। अनि पानी, तातो पानी, करेन्टहरूबाट पनि अलिक बच्नुपर्छ, करेन्ट लाग्ने, तातो पानीले पोल्ने होइन, यस्तो खालको सिनारी पनि धेरै देखिन्छ, त्यसलाई पनि अलिक ख्याल गर्नु पऱ्यो स्वास्थ्यको लागि। अब जबको लागि भन्नुपर्दाखेरि 2022 पछि नै अलिक ठिक ठिकै होइन, आफूले चाहेको जस्तो, किन भन्दा गुरु आउँछ 2022 को जनवरी भनेको यसको पुसपछि, पुस माघपछि चाहिँ गुरु आउँछ, गुरु शनिमा गुरु आउँछ, गुरु भनेको लग्न, लग्न भनेपछि त्यतिखेरको लागि तपाईँले पढाउन चाहनुभयो, कतै केही गर्न चाहनुभयो भने त्यसपछिको लागि राम्रो चान्सेस क्रिएट हुन्छ, त्यो चिज चाहिँ ख्याल गर्नु होइन। नभए 2029सम्म त्यति स्टेबिलिटी देखिँदैन, तर जब भन्ने चिज चाहिँ हुन्छ, पैसा हुन्छ, आत्तिनै पर्दैन। अब अरू भनेको तपाईँको प्रश्न त लगभग यति नै छ होइन। अब ल पर्ला कि नपर्ला भनेर एउटा प्रश्न चाहिँ अब सोध्नु भएको छ। अब त्यो हाँसी मजाकमै भयो भने सोध्नु भएछ होइन। अब यो लभको लागि चान्सेस देखिने भनेको भेनस आएपछि हो। भेनसको चान्सेस अहिले तत्काल 2029 2022कै डिसेम्बर यो अक्टोबर पछिलाई छ। यदि तपाईँ चाहिँ रिलेसनसिपमा हुनुहुन्न भने अहिले होइन, तपाईँ 2022को अक्टोबर पछिलाई चाहिँ चान्सेस क्रिएट चाहिँ हुन्छ है। 2022को अक्टोबर भनेको लगभग अबको एक वर्षपछि चाहिँ लभ लाइफमा जाने खालको चान्सेस चाहिँ क्रिएट हुन्छ। लगभग 2-3 महिनाको अन्तराल छ। त्यतिखेर चाहिँ अलि एप्लाई भन्दा नि त अलि इफोर्ट गर्नु हो भने चाहिँ सम्भव लभ लाइफमा जाने चान्सेस चाहिँ छ होइन। लगभग यति नै छ यो कुण्डलीमा। अब अरू भनेको अब भाग्यको समय पनि विदेशमै छ होइन। तपाईँ सकभर अब तपाईँको मनमा नै हुन त शनिले गर्दा विदेश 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 भन्ने खालको कन्सेप्ट चाहिँ क्रिएट भइरहेको छ। अब विदेश जानुहुन्छ भने पनि not bad होइन, गुडै छ। अब स्वदेशमा चाहिँ त्यति प्रगति हुँदैन। अब स्वदेशमा बसेर नि विदेशको काम गर्नु, आउटसोर्सिङ काम गर्नु हो भने चाहिँ प्रगति, नभए त्यति सोचे जस्तो चाहिँ जम्प चाहिँ हुन्न। अब त्यो चिजलाई चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो। अनि रोगहरूमा नि अलिक ख्याल गर्नु पऱ्यो। यो कुण्डलीमा मैले भनिहालेँ, स्वास्थ्य र विवाहलाई चाहिँ अलिक बढी फोकस गर्नु पऱ्यो। अरू पैसाको, रोजगारीको होइन, अनि फ्यामिली पनि लगभग त्यस्तै हो। पहिलेबाट तपाईँले आफूले फ्यामिली आफ्नै चिन्नु भएको छ कस्तो छ होइन। खासै त्यति धेरै इन्टरकनेक्टेड नहुनु होला, भएको छैन होला सायद। आफूभन्दा घरमा बरु ठुलाहरूसँग, आफूभन्दा दाइ दिदीहरूसँग बरु रिलेसन राम्रो हुन्छ, आफ्नो मातापिताहरूसँग चाहिँ त्यति राम्रो कनेक्सन नहुने जस्तो देखिन्छ होइन। त्यो चिज फिल गर्नुभएको छ, त्यसलाई त्यति धेरै इस्यु मान्नु मिल्दैन। तर इस्यु मान्नुपर्ने, अलिकति कन्सर्न हुनुपर्ने हेल्थ र वैवाहिक जीवन हो। अरू सबै ठिक छ, पर्फेक्टै छ, भाग्यले साथ दिन्छ, आत्तिनु पर्दैन। त्यही भाग्यमा राहुले गर्दा ग्रहण दोष बनाइदिन्छ, त्यसले गर्दा ओभर कन्फिडेन्स क्रिएट गराइदिने, ओभर कन्फिडेन्स र आफ्नो पेसेन्सलाई मेन्टेन गर्ने, इगो कम गर्ने, एङ्गर कम गर्ने, मेडिटेसन गर्ने। अनि त्यसपछि सूर्यको चाहिँ अब बिहान बिहान पहेँलो घाम ताप्यो भने पनि त्यो राम्रै खालको कुरा हो। त्यो भनेको लगभग कमन रेमेडी नै हो। त्यो हो भने आफ्नो आत्मबल बढ्ने कुरा हो, आत्मबल पनि बढाउनु पर्छ। सूर्य निचको छ, त्यही भएर सरकारी जागिरतिर खानु हो भने पुरै टेन्युरमा जाने चान्सेस पनि राम्रै हुन्छ होइन। अनि आफूलाई चाहिँ डिफेम गर्ने होइन, आफूलाई चाहिँ तल तान्ने, खुट्टा तान्ने मान्छे धेरै भेटिनु, त्यो चिज पनि विचार गर्नु। किनकि यो सूर्यले चाहिँ काम गर्ने कालो मकै खाने भालु जस्तो बनाइदिन्छ, किनभने सूर्य ग्रहणमा छ, अझै त्यसमाथि पनि निच छ, आफूले गर्यो अर्काले चाहिँ खाइदिने खालको हुन्छ। अझै यो सूर्य निच र ऊ भएको कारणले ड्याडीको हेल्थ स्थिति चाहिँ अलिक बढी फोकस गर्नु, हेल्थमा चाहिँ धेरै केयर गर्नु मम्मीको भन्दा पनि। त्यही हो, लगभग यति नै हो समराइज सहितको। अब प्रश्नहरू छैन, अब केही छन् भने कमेन्ट गर्नुहोस्। अहिले धन्यवाद है त।